हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणलाई लिएर नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूमा उत्साह र जाँगर थपिएको छ। साथीहरू, जननी जन्मभूमिश्च स्वर्गदपी गरियासी धन्यवाद लेखेका पोस्टरहरूले सामाजिक सञ्जाल भरिएको छ। साथीहरू, म झोले हुँको अपार विफलतापछि अब जननी जन्मभूमिश्च स्वर्गदपी गरियासी धन्यवाद लेखेका पोस्टरहरू रिलिज भएका छन्। यी रिलिजहरूले सामाजिक सञ्जालमा कतिको मार्केट लिने हुन् त्यो हेर्न बाँकी छ। साथीहरू, एउटा देशको प्रधानमन्त्रीले आफ्नो देशको सीमा मिचिएको विषय आफ्ना समकक्षी सम्बन्ध राख्नुलाई यति धेरै प्रोपोगन्डा बनाएर यति धेरै देवत्वकरण गर्नुपर्ने कारण के हो? के नेपालमा राष्ट्रवाद भनेको कुनै एउटा व्यक्तिको देवत्वकरण गर्नु मात्रै हो? उसको चाकडी गर्नु र चरण वन्दना गर्नु मात्रै हो? प्रधानमन्त्री केपी ओलीले आफ्नो नियमित कार्य अन्तर्गत आफ्नो देशको सीमा मिचिएको कुरा आफ्ना समकक्षीसँग राखेका हुन्। त्यो हाम्रो देशको सीमा फिर्ता ल्याए जसरी कुर्लिनु, उफ्रिनु, यो कस्तो खालको यो प्रोपोगन्डा हो? यो के गरिरहेका छन् नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूले? के प्रधानमन्त्री केपी ओली तिनै लोकका राजा हुन्? यो देशका प्रधानमन्त्री भएर आफ्ना समकक्षीसँग आफ्नो देशको सीमा मिचिएका सामान्य कुराकानी मात्रै राखेका हुन् प्रधानमन्त्री केपी ओलीले। हाम्रो देशको लिपुलेख, कालापानी र लिम्पियाधुरा फिर्ता ल्याएर नेपाली नक्सामा गाभेका होइनन्। साथीहरू, यो जुन प्रवृत्ति छ, यो प्रवृत्तिले गर्दाखेरि एउटा व्यक्तिलाई निरङ्कुश बनाइरहेको छ। उसको सोचलाई बदल्नुको सट्टा यी झोले र टट्टुहरू तिनै व्यक्तिको देवत्वकरण गरेर ती व्यक्तिको निरङ्कुश तन्त्रमा आफू हली र नोकर भएर बस्न चाहन्छन्। साथीहरू, हाम्रो देशमा 240 वर्ष राजाहरूले शासन गरे भनिन्छ, तर 240 वर्षमा पनि 104 वर्ष राणाहरूले गरे, त्यस पछाडि बीचमा 10-12 वर्ष फेरि प्रजातान्त्रिक बनाउँदा नेताहरूले गरे र फेरि 47 सालदेखि आजसम्म आउँदाखेरि 35 वर्ष यिनै प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र भन्ने पार्टीका नेता बनाउँदाहरूले शासन गरिरहेका छन्। हाम्रो देशमा राजाको शासन भनेको 2017 देखि 2047 30 वर्ष मात्रै हो। राणा शासन सुरु हुनुभन्दा अगाडि देश एकीकरणमै व्यस्त थियो। त्यस पछाडि राणाहरूले पुरै 104 वर्ष खाइदिए। राणाहरूको शासन सकिने बित्तिकै 2007 देखि 2017 सम्म यिनै प्रजातान्त्रिक भनाउँदा नेताहरूले देशको शासन गरे। त्यस पछाडि 2017 देखि 47 सम्म यो देशमा राजाहरूले प्रत्यक्ष शासन गरेका थिए। त्यो 30 वर्षको अवधि र यो सम्पूर्ण 240 वर्षदेखि लिएर अहिलेसम्म आउँदाको अवधिलाई मूल्याङ्कन गर्दाखेरि प्रष्ट थाहा हुन्छ कि हाम्रो देशमा यी प्रजातन्त्र र गणतन्त्र र लोकतन्त्र भन्ने शासकहरूको के हविगत छ र राजाहरूले 30 वर्षमा के गरेका थिए र के गरिरहेका थिए। साथीहरू, प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणलाई लिएर नेकपा एमालेका नेता र कार्यकर्ताले प्रधानमन्त्री केपी ओलीलाई देवत्वकरण गर्ने जुन प्रयास गरिरहेका छन्, ती झोले र टट्टुहरूले पूर्व राजा ज्ञानेन्द्रले सन् 2002 मा गरेको चीन भ्रमणको यो एउटा सानो भिडियो हेरिदिनु होला। त्यो भिडियो हेरिसके पछाडि थाहा हुन्छ कि हाम्रा देशमा राजाहरूको अवस्था र उनीहरूको हैसियत के थियो र यी पार्टीका नेताहरूको शासनकालमा भएका प्रधानमन्त्री र राष्ट्रपतिहरूको हैसियत के छ। साथीहरू, यो भिडियो हेरिदिनु होला, त्यसदेखि पछाडि बाँकी चर्चा गर्नेछु।
साथीहरू, यो भिडियो हेर्दाखेरि प्रधानमन्त्री केपी ओलीको एउटा भाषणको याद आयो। उहाँ भन्नुहुन्थ्यो, एउटा स्यालले निलो रङ लगाएर म जङ्गलको राजा हुँ भनेर जङ्गलभरि घुम्दै गर्दाखेरि पानी परेर त्यो स्यालको निलो रङ उडिसके पछाडि मात्रै थाहा भयो कि ऊ त स्याल रहेछ, राजा होइन रहेछ। वास्तवमा राजा राजै हुन्छ। यो देशमा जतिसुकै गरे पनि हाम्रो माटो सुहाउने हाम्रो संस्कार र संस्कृतिले दिएको भनेको राजतन्त्र नै हो र राजाहरू नै हुन्। जतिसुकै जसले जेसुकै भने पनि यी एमालेका झोले र टट्टुहरूदेखि बाहेक र अरू पार्टीका गुलामहरूदेखि बाहेक जति पनि आम नेपालीहरू छन् उनीहरूका मनमा राजाप्रति र राजतन्त्रप्रति आस्था हिजो पनि थियो र आज पनि थियो। साथीहरू, यो भिडियो हेर्दाखेरि एउटा कथा याद आयो। गाउँमा एउटा व्यक्ति जहिले साँझ परे पछाडि निक्लिन्थ्यो र एक दुई घन्टा पछाडि एउटा बाघ समातेर लिएर आउँथ्यो। रातभरि बाघलाई घरमा थुनेर राख्थ्यो र बिहान भएपछि छोडिदिन्थ्यो। त्यो क्रम डेली चल्थ्यो। त्यो हुँदै गर्दा पनि उसले बाघ समातेर ल्याएको कुरो गाउँघरमा कसैलाई थाहा हुँदैन थियो। उनकी श्रीमतीलाई उनको त्यो व्यवहार देखेर दिक्क लाग्यो, यत्रो बाघ समाउने मेरो श्रीमान हुँदा पनि गाउँमा कसैलाई भन्दैन, मेरो केही इज्जत छैन भनेर उनले त्यो श्रीमानलाई छोडिदिन् र अर्को एउटा मान्छेसँग फेरि विवाह गरिन् र त्यो नवविवाहित व्यक्तिलाई माइत लिएर गइन्। माइतमा बेलुका भएपछि एउटा मुसो आयो। मुसोले वितण्डा मचाएपछि ती जुन नवविवाहित ज्वाइँ थिए तिनले हल्ला गरेर सारा गाउँभरिका मान्छे भेला गरेर एउटा मुसो समातेर प्रोपोगन्डा गरे। यी अहिलेका नेताहरूको भ्रमण र राजाहरूको भ्रमणलाई यसरी हेर्न सकिन्छ। यो मुसो प्रवृत्तिमा रमाउने हाम्रा देशका यी झोले र टट्टुहरूले हाम्रा देशका यी नेताहरूलाई यी राजा र महाराजा भन्दा पनि ठुला बनाइसके। साथीहरू, हाम्रो देशमा 2047 सालदेखि अहिलेसम्म 35 वर्षमा 35 जना प्रधानमन्त्री भए। यदि राजतन्त्र कायम रहेको भएदेखि वीरेन्द्र हुन्थे, वीरेन्द्र पछाडि धेरै भए दिपेन्द्र हुन्थ्यो। अनि हामीहरूले दुईटा राजा पाल्नुको सट्टा यो देशमा 35वटा त प्रधानमन्त्री पालिसक्यौँ, अनि राष्ट्रपति कतिवटा पालिसक्यौँ, अनि प्रत्येक प्रदेशका मुख्यमन्त्री अर्का महाराजाहरूलाई कति दिन पाल्ने। साथीहरू, 2046 सालको आन्दोलन हुँदै गर्दाखेरि नेपालमा एउटा चरित्रको चर्चा थियो। त्यो चरित्र थियो पम्फा देवी। पम्फा देवीले अरबौं रुपियाँ स्विस ब्याङ्कमा लगेर जम्मा गरेर नेपाली जनताका पैसा लुटेर खाएको भनेर प्रोपोगन्डा मचाइएको थियो। ती पम्फा देवी थिइन् पूर्व रानी ऐश्वर्या। साथीहरू, पूर्व रानी ऐश्वर्या जीवितै रहँदा पनि यी देशका शासकहरूले 11-12 वर्ष यो देशमा राज गरे। त्यो राजकालमा ती पम्फा देवीको स्विस ब्याङ्कबाट कति पैसा निकाले र कति पैसा लिएर आए। अहिले नव पम्फा देवीहरू कति छन् यो देशमा, कति जन्मे? नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पत्नी आरजू देउवाले अरबौं अरब रुपियाँ घोटाला गरेका यथेष्ट प्रमाणहरू हुँदाहुँदै ती पम्फा देवीलाई जोगाइएको छ। अनि यस्ता कति पम्फा देवी छन्? अर्की बालकृष्ण खाँडकी पत्नी मन्जु खाँडका भ्रष्टाचारका काण्डहरू कति छन्? अनि नेपाली काङ्ग्रेसकी अर्की सहकारी ठग माया राईका भ्रष्टाचारका काण्ड कति छन्? अनि नेकपा एमालेकै नेता ऋषिकेश पत्नी अञ्जला कोइरालाका अरबौंका भ्रष्टाचारका ठगीहरू छन्। अनि यस्ता ठगी र यस्ता पम्फा देवीका विषयमा नबोल्ने टट्टुहरू अनि एउटा व्यक्तिलाई देवत्वकरणतिर गर्न अगाडि बढेका छन्। के नेकपा एमालेका टट्टुहरूले महाकाली सन्धि गलत थियो, धोका थियो भनेर यसरी सामाजिक सञ्जालमा हाल्न हिम्मत छ? केपी ओलीले महाकाली सन्धि गर्नु गलत थियो भनेर केपी ओलीका विरुद्धमा एक शब्द बोल्ने यी झोले र टट्टुहरूको हिम्मत छ? कसैको छैन। यी महाकाली सन्धि जबसम्म सचिएर आउँदैन, नेकपा एमालेका अध्यक्ष केपी ओलीको सक्रियतामा भएको त्यो जुन महाकाली सन्धि छ त्यो सन्धि धोका हो र त्यो सन्धि हामीहरूले खारेज गर्छौँ भनेर जबसम्म त्यो सन्धि खारेज गरिँदैन तबसम्म एमालेका झोले र टट्टुहरूको सम्पूर्ण राष्ट्रियता र राष्ट्रियवादी सबै गएर महाकाली सन्धिमा टुङ्गिन्छ। केपी ओलीले जतिसुकै फाइफुट्टी लगाए पनि उनको राष्ट्रियता गएर महाकाली सन्धिमा टुङ्गिन्छ। जुन महाकाली सन्धि राष्ट्रघाती सन्धि यी नेताहरूले गरेका थिए त्यो सन्धि नसच्याइकन यिनीहरूले जतिसुकै फाइफुट्टी लगाए पनि यिनीहरूको राष्ट्रियता कहिले पनि प्रमाणित हुँदैन। देश बेचेर खाने अनि एउटा समकक्षीसँग गएर आफ्नो देश मिचिएको कुरा गर्दाखेरि यिनीहरू प्रोपोगन्डा मचाउने, स्यालको हुइयाँ जसरी एउटा स्यालले हुइयाँ गरेपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका स्यालहरूले हुइयाँ मचाउँछन् भन्ने एउटा भनाइ छ। त्यो भनाइलाई परिपूर्ति गर्दै प्रधानमन्त्री केपी ओली स्यालका नाइके उनले एउटा हुइयाँ मचाइदिए अनि स्याल केपी ओलीले हुइयाँ गरेपछि अरू सम्पूर्ण पूर्व मेचीदेखि पछि महाकालीसम्मका एमालेका झोले र टट्टुहरू त्यसैलाई हुइयाँ मचाउँदै सामाजिक सञ्जालमा प्रोपोगन्डा मचाउँछन्। के सामाजिक सञ्जालमा स्वर्गदपी गराएपछि लेख्दैखेरि राष्ट्रवादी भइन्छ? महाकाली सन्धि खारेज गर्नलाई प्रधानमन्त्री केपी ओलीलाई कसैले कुनै एमालेका झोले र टट्टुले भन्न सक्छ? महाकाली सन्धि गर्दाका बखत लिपुलेख, कालापानी र काली नदी कहाँ थियो भन्ने कुरो यिनीहरूलाई ज्ञात भएन। यी सबै हाम्रा देशका नेताहरू यो देश बेचेर भए पनि आफू शासन र सत्तामा रहन चाहन्छन् र जति पनि आफ्ना चाकडीबाज र आफ्ना झोलेहरू छन् तिनीहरूलाई त्यसबाट आएको पैसाले पैसाका छिटा फ्याँकेर हड्डी फ्याँकेर कुकुरले पुच्छर हल्लाए यसरी हल्लाउने बनाउनदेखि बाहेक यो देशका नेताहरूमा राष्ट्रियता भन्ने कुरो एउटा पनि छैन। हाम्रो देशमा यी गणतन्त्रवादी र प्रजातन्त्रवादी भनाउँदा टट्टुहरू राजाहरूकै गल्तीका कारणले कालापानी भारतले लगेको हो भन्छन्। ल राजाहरूले गल्ती गरे, ए टट्टु हो, तिमीहरू 30 वर्षदेखि शासन सत्तामा छौ, राजाहरूले गल्ती गरे भनेर जनताले राजतन्त्र हटाएर गणतन्त्र ल्याए, यो 35 वर्षमा के खालो सार्यौ तिमीहरूले, के चाहिँ गर्यौ यो देशका लागि, कहाँबाट एक इन्ची जमिन तिमीहरूले खोसेर ल्यायो अथवा नेपाली भूमामा मिसायो? जङ्गबहादुर राणा जसका शासनकाल भनेर अहिले पनि कालो शासन भनेर उदाहरण दिन्छ, उनले बाँके, बर्दिया, कैलाली र कञ्चनपुर 4वटा जिल्ला नेपालमा मिसाएका थिए। ए टट्टु हो, तिमीहरू जङ्गबहादुर भन्दा पनि तल्लो दर्जाका मान्छे हो, तिमीहरूले यो देशको सीमा ल्याउनुको सट्टा यो देशको सीमा दिनै पछि कुटु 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 गरेर बेचेर खान्छौ र आफू चुनाव लड्छौ र चुनाव जित्छौ र यो देशलाई र जनतालाई कजाउनेदेखि बाहेक तिमीहरूको राष्ट्रियता काहीँ पनि झल्किँदैन। जबसम्म एमालेका टट्टुहरूले केपी ओलीले गरेको महाकाली सन्धि धोका थियो भनेर यसरी नै सामाजिक सञ्जालमा हाल्दैनन् तबसम्म नेकपा एमाले र केपी ओलीको नेतृत्वले राष्ट्रवादी कुरा गर्नु भनेको धमिलो पानीमा माछा मार्नुदेखि बाहेक केही होइन। साथीहरू, एउटा सामान्य कुरालाई लिएर आफ्ना समकक्षीसँग आफ्नो सीमा मिचिएको कुरा गर्दाखेरि एउटा कुटनीतिक मर्यादा मात्रै हो त्यो, त्यति गर्दैखेरि यत्रो ठुलो प्रोपोगन्डा गरेर एउटा व्यक्तिलाई देवत्वकरण गर्नु कतिसम्म जायज हुन्छ? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।